जय मङ्गोल, जय मूलवासी सलाम छ। छेउ सेवारो लासो फ्यापोला टासिदिले छ्याजालो झोर्ले सेमीपाउ पनि भन्नुपर्छ पश्चिमतिर होइन। यहाँ हाम्रो कैलाली जिल्लाबाट हुनुहुन्छ हाम्रो प्रमुखज्यू वीरबहादुर मगरज्यू। त्यत्रो सुदूरपश्चिमदेखि चाहिँ हाम्रो यहाँ सुदूरपूर्वमा आएर एउटा हाम्रै वंश, हाम्रै मङ्गोलको छोरा आज होइन प्रान्त नम्बर 1मा प्रमुख भएर आउनुभएको सबैभन्दा हाम्रो एकदम आत्माले यहाँहरूलाई चाहिँ स्वागत छ होइन। र इतिहासमा पहिलोपल्ट भनेर यहाँ 70 वर्षको उमेर पुग्नु हुने हाम्रो सरले भनिसक्नुभयो अघि। र विशेष गरी अब यहाँ उहाँलाई नै प्रान्तमा चाहिँ अब वीरबहादुर मगरज्यूलाई नै यहाँ प्रमुख बनाएर राखिदिएको छ होइन। यहाँ नि एउटा चलखेलै छ, किन भन्नु त प्रान्त नम्बर 1 राई र लिम्बूले इतिहासमा सबभन्दा धेरै क्रान्ति गरेको ठाउँ होइन। क्रान्ति धेरै भएको छ नि इतिहास खोज्यो भने। अब यहाँ पहिचानको कुरा उठाइरहेको भुङकुलुङ जस्तो कुरा अनि मङ्गोल मङ्गोल भिडोस् भनेर हो क्या। माओवादीको लडाइँमा नि सेना पुलिस पनि हामी, माओवादी नि हामी, हामी त मऱ्यौँ हो। यो कुरा बुझ्नुपर्छ। र हाम्रो वीरबहादुरजीलाई हामीले प्रेसर गर्ने होइन, तपाईँलाई हामी काख लाउँछौँ।
हात काट्नु साह्रो जान्दै।
तपाईँ चाहिँ यहाँको मात्रै होइन देशको प्रमुख बन्नुपर्छ, हो कि होइन? राष्ट्रिय मानव देशको प्रमुख बन्छ र तपाईँ यहाँ प्रमुख बन्दै तपाईँहरू यसरी जानु पऱ्यो है। र मैले कुरा अलिकति छ इतिहासमा पहिलोपल्ट भन्ने कुरा आइसकेपछि अलिकति टाइम दिनु होला, 10 मिनट धेर बोल्दिनँ, दुई तिनवटा मेरो छ र साथीहरू कुरालाई टच नगरी सबैभन्दा पहिलो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा, हामीले राख्ने कुरा उहाँसँग हाम्रो राम्रो परिचय र हाम्रो कार्यक्रममा बहस छलफल भइसकेको छ, उहाँलाई स्पष्ट छ। इन्डिजिनियसको कुरा त अब हामी सबैले बुझ्नुपर्छ, बुझ्नुभयो? तपाईँ हामीले इन्डिजिनियस भनेको आदिवासी हुँदैन, जनजाति हुँदैन। वीरेन्द्र राजाको पालोभन्दा अगाडि छापिएको शब्दकोश पल्टाएर हेर्नु। अब म चाहिँ MNODG Mongol national organisation र डाक्टर गोपाल गुरुङ सङ्गठनबाट हामीले चाहिँ प्रमाणको आधारमा कुरा गरेको छौँ है। इन्डिजिनियस भनेको उत्पत्ति भएकोलाई भन्छ। मकालु वरुणमा उम्रेको पानी मूलको पानी, तुमलिङटार छेउमा आउने त त्यो त बगुवा पानी हुन्छ, त्यस्तो चाहिँ आदिवासी जनजाति हुन्छ। आज किन हामीले लात खाएको छौँ थाहा छ?
ए, एकछिन कार्यक्रम गर्छ कि जिपिसीको पछि फोन गर्छु ल।
आदिवासी त हो नि, जनजाति हो। आदिवासी भनेको त्यो शब्दकोशले के भन्छ? आदिकालमा बसिआएको, यही भनेको छ नि, बसाइसरेवाला, इङ्ग्लिसमा माइग्रेट पिपुल भन्छ, बुझ्नुभयो?
आदिम।
बसाइसर आदिकालदेखि बसिआएको भनेको छ। शब्दकोश चाहियो भने सन्दर्भमा सामग्री हामी कहीँ पनि दिन सक्छौँ यो। अनि त्यो बसाइसरवाला भएपछि कहाँ हामीले पाउँछौँ त अनि अधिकार? बसाइसरवाला यहाँको हुनु पऱ्यो नि त। अर्को जनजाति भन्ने शब्द, जनजातिको त साबर शब्दकोशको 469 नम्बर पेज पल्टाएर पढ्नुभयो भने जनजाति भनेको जनजाति जात पनि होइन, जन खेताला गोठाला त्यहाँ जाति भएपछि जातिको खुस्किएर तल ओडे च्यामेभन्दा सानो पुग्छ, बुझ्नुभयो? र जनजाति भनेको चाहिँ जङ्गल फाँडेर खाने असभ्य जङ्गली नागा कुसुन्डा कोचे जस्तो भनेर लेखेको छ। हामी नागा कुसुन्डा कोचे असभ्य जङ्गली कसरी स्वीकार्यौँ हामीले आदिवासी जनजाति? अचम्म लाग्छ मलाई। राज्य चलाउने मान्छेले तपाईँ हामीलाई कहिले मङ्गोलाइट भन्ने शब्द भन्यो? भनेन। मूलवासी भन्ने शब्द कतै लेखेकै छैन अहिलेसम्म। तर हाम्रो मान्छेले कति बाहुनको भाषा बोल्नुहुन्छ कि हाम्रै राईले, गुरुङले, मगर, शेर्पा, तामाङ, थारू, नेवार जो छौँ हामी पो भन्दैछौँ आदिवासी जनजाति एउटै थियो भने कसरी एउटा? जसको भाषा लिपि हो आदिवासी जनजाति लेख्ने, उसले त आदिवासी जनजाति एउटै हो, मूलवासी एउटै हो भनेको छैन। अनि हामी पो भनिन्छौँ कि अचम्म छ। अनि हामीले लात खानु न, मार खाइहाल्छौँ नि हामी। आदिवासी जनजाति भनेको त्यस्तो शब्द छ हेर्नुहोस् है। जनजातिलाई इङ्ग्लिसमा के भन्छ? ग्लोबल पोलिटिकलमा, वैश्विकमा अमेरिका जानुभयो भने, युरोपमा, चाइना, अरू ठाउँ जानु, जनजाति भनेको नोमेड जिप्सी भन्छ त्यसलाई। घुमन्ते फिरन्ते डुलन्ते, त्यो कोही देशको नागरिक त हुँदैन जनजाति भनेको। शब्दकोश पल्टाएर देखाउँछु मैले। एउटा वीरेन्द्र खारा भन्ने हेदाउन मान्छे छ, त्यो मान्छेले नपत्ते लु हेर शब्दकोश बोकेर यत्रो ठुलो छ, अनि झोलाभरि ल्याएर पल्टाएर यो मैले लेखेको कि बाहुन लेखेको? यो शब्द तिम्रो राई भाषा कि शेर्पा भाषा कि थारू भाषा को हो? हाम्रो त होइन। यो जनजाति गाली हो कि होइन? त्यहाँदेखि मूलवासी भन्नुपर्ने रहेछ त्यो मान्छेले भन्नुभयो अरे क्या। त्यसले गर्दा जबसम्म आदिवासी जनजाति हुन्छौँ नि पार्टीमा झोला बोकेर हिँड्ने, लात खाने हो माराई। मैले इन्डियामा हेरेको छु, नर्मदा क्यानलदेखि लिएर ठुल्ठुलो त्यहाँको आरक्षण केन्द्रहरूमा त्यो आदिवासी जनजाति भन्नाले यदि मारा खाएको छ, कहिल्यै न्याय पाएको छैन।
नरेन सर, यसो गरौँ न, यो जुन म
यहाँ पनि होइन, म छोटो पारेँ है ल।
पोलिटिक्स।
विषयवस्तु अर्को आयो, विषयवस्तु त त्यो होइन नि त।
यो बारेमा के छ नरेश सर, नरेश सर, एक सेकेन्ड है। यो जस्तो हजुरहरूको जुन छ नि आफ्नो एउटा बुझाइ छ, त्यस बारेमा अब यहाँ फेरि धेरै व्याख्या नगरौँ।
होइन।
सरले चाहिँ के भन्नु पर्यो भने इन्डिजिनस अथवा मूलवासीको यहाँ अधिकार के छ होइन,
ल ठिक छ, म अगाडि बढेँ।
के अधिकार हनन भयो?
अधिकारको अवस्था के छ त्यो बारेमा फोकस गर्नु पर्यो क्या, त्यो शब्दको बारेमा नजाउँ अहिले।
र म अगाडि बढेँ है। त्यसले गर्दाखेरि हामीले त्यसरी मार खाएको कारणले हामी मूलवासी भन्नु सक्नु पर्यो होइन। त्यो के अरे चुनाव आउँदा पार्टीमा उ गरेर होइन, हामी अधिकारको लागि, हक अधिकारको लागि समग्र साझा मुद्दा हो नि त होइन। अर्को कुरा चाहिँ अब मैले अब ह्युमन राइटको साथीहरूलाई सम्झाउनै परेन। यो चाहिँ युनाइटेड नेसन्सले, संयुक्त राष्ट्रसङ्घले बनाएको सन्धिहरू छ होइन, घोषणापत्रहरू छ होइन। युएन ट्रिपको कुरा गरौँ, यहाँ चाहिँ अब युएन ट्रिपको कुरा, अर्को ILO 116 कुरा छ, इन्डिजिनियस फेडरेसन कुरा, थुप्रो कुरा छ। अब त्यसले चाहिँ के भन्छ भने त्यहाँको कानुनहरू पल्टायो भने यो विश्व कानुनले बनाएको, मूलवासीको लागि बनाएको कानुनले जे भन्छ त्यो लागु हुन्छ होइन।
ए अब एकछिन एउटा मानव जाने कार्यक्रममा छ र।
त्यो भनेछ नि यो तिम्रो संविधान तिम्रो कानुन लागु हुँदैन है, यो लागु हुन्छ भनेर लेखेको छ।
आज भोलि भने चाहिँ आज चाहिँ भोलि छ कि अब अहिले त्यो मामला आएको त्यो मिलाउँ न तल पुगेर।
तर यहाँ हुनु दिँदैन, किनभने हामीले सोध्छौँ ह्युमन राइट मानव अधिकार भनेको इन्डिपेन्डेन्टली हो, स्वतन्त्र, त्यो कसैको अधीनमा हुनु हुँदैन।
ए त्यो 9 बजेरै त्यो
तर उहाँलाई नि त्यही सरकारले राखिरहेछ क्या, ब्युरोक्रेसीको विङ बनाएर।
ल ल।
अनि उहाँहरूलाई नि ए मेरो फन्डमा होइन नभए चाहिँ हुँदैन है भन्ने खालको उहाँहरूलाई नि प्रेसर छ, यो हामीले बुझेको छौँ होइन। यो जे जे छ, तर यहाँ नहुनुको कारण मेन चाहिँ हामी कोअर्डिनेटर हामीले गर्नु नसकेको कारणहरूले यो भएको। अझै गर्न सकेन, अझै यो अब हामीले पाउँदैनौँ, हक अधिकार पाउनेवाला छैन होइन। अब अर्को कुरा गएँ मैले, एउटा धर्मको कुरामा, कल्चरको कुरामा गएँ।